नमस्ते, सबैमा शुभ बिहानी। यतिखेर म कुमार बल्लाम स्मृति छात्रावास चौरी देउराली 4 छु। यो हाम्रो छात्रावासमा रहेको अर्ग्यानिक 100% अर्ग्यानिक फार्म हो। यहाँ कुनै पनि फङ्गिसाइड, पेस्टिसाइड, इन्सेक्टिसाइड लगायत कुनै पनि विषादीहरू प्रयोग गरेको हुन्न। यो यस्तो जस्तै यो विधिहरू एउटा औषधिको विधिमध्ये यो ट्याक्कै मेरो अगाडि भएकोले यो विधि पनि हामीले अपनाएको छौँ। यो सुर्तीहरू जस्तो अन्य विभिन्न पदार्थहरूलाई चाहिँ हामीले प्रयोग गरेर हामी मल बनाउँछौँ। यहाँ पोलिनेसनको लागि मौरीहरू पनि राखिएको छ र यो जङ्गली मौरी भएको कारण मौरीका घरहरूलाई फरक फरक ठाउँमा राखिएको छ, किनभने यिनीहरू जुत्छ पनि। अब हामीले यसै तरिकाले यो विभिन्न प्लान्टहरूलाई हामीले अगाडि बढाइरहेका छौँ। यसलाई हामीले जे जति गरेका छौँ पूर्णतया हामीले यसलाई चाहिँ नि अर्ग्यानिक विधि नै हामीले प्रयोग गरेका छौँ र त्यसको लागि चाहिने हरेक आवश्यकतालाई हामीले सँगसँगै जोडेका छौँ। यहाँ विभिन्न उत्पादनहरू छ, हाम्रो तरकारी बाली, खोर्सानीहरू, अब अहिले लसुन प्याज भर्खर हार्भेस्ट गरियो, यस्ता यस्ता थुप्रै विधिहरू हामीले प्रयोग गरेका छौँ। यहाँ हामीसँग प्रशस्तै टनेलहरू छ, प्रशस्तै फलफुलका बिरुवाहरू छन्। यो सबै फल्ने क्रममाहरू छन्। अब यो सञ्चितका लागि हामीले यो पानीहरूको व्यवस्थापनको लागि यसरी प्लास्टिक पोखरीहरू पनि हामीले व्यवस्था गरेका छौँ। यसरी नै हामीले हाम्रा कार्यहरूलाई दिनानुदिन अगाडि बढाइरहेका छौँ। यो टनलहरूमा हरेक टनलभित्र अति व्यवस्थित तरिकाले तरकारीहरू निकालिएको छ। अब खुसीको कुरा हामीले यो पानी मात्रै नभएर पानीभित्र झ्याउ रोपण गरिएको छ। यसलाई चाहिँ नि स्पेलुना भन्छ। यसले चाहिँ वनस्पतिलाई अत्याधिक सपोर्ट गर्छ। त्यसलाई हामी पाउडर बनाएर, सुकाएर पाउडर बनाएर गर्छौँ। यसलाई पुरै हरियो देखिन्छ। माथि यो हाम्रो गोलभेडाहरू, काँक्रोहरू, फर्सीहरू, लौकाहरू, सिमीहरू लगायत अन्य फलफुलहरू प्रशस्तै रोपण गरिएको छ। यो हाम्रो छात्रावास अति सुन्दर र अति रमणीय छ। यो एउटा राम्रो पर्यटकीय अर्ग्यानिक फार्म लगायत एउटा पर्यटकीय गन्तव्य पनि बनोस् र त्यसको आयार्जनले बालबालिकाहरूलाई केही भए पनि सपोर्ट पुगोस् भन्ने हाम्रो चाहना हो। हाम्रो आवश्यकता चाहिँ ठुलै छ, किनभने 250 जना लगभग बालबालिकाहरू दुईवटा छात्रावासमा गरेर र अब 18-19 जना कर्मचारीहरूको सालरी व्यवस्थापन, औषधि उपचार, मसलन्द, खानापिना लगायत सम्पूर्ण कुराहरू जोड्दा करोडभन्दा माथिको बिल आउँछ। र त्यसको लागि यो एउटा सानो स्टेप हो। एउटा तरकारी मात्रै फुलफिल गर्न सक्यो भने हामी आफूलाई भाग्यमान ठान्दछौँ र अब गर्व साथ भन्नुपर्दछ त्यो चाहिँ पुरा भइसकेको छ। हाम्रो त्यो अवस्थामा हामी आइसकेका छौँ। हामीले थोरै थोरै समय बालबालिकाहरूले आधा घन्टा जस्तो, त्यो पनि दैनिक पर्दैन, पाटापुटा पाटापुटा यसो एकछिन एकछिन आधा घन्टा 15 मिनट 20 मिनट दिन हेरेर समय हेरेर काम गर्दाखेरि यो चाहिँ नि मिल्दै गइरहेको छ। यता हाम्रो पाहुना घर, सुन्दर पाहुना घर, यो पछाडिपट्टि 7वटा टोयलेट बाथरुमको व्यवस्था छ र यो हाम्रो अमर छेत्री फाउन्डेसनद्वारा निर्मित यो सुन्दर सांस्कृतिक गृह छ, जहाँ 150 जनाले एकैचोटि बसेर कार्यक्रमहरू गर्न सकिन्छ। एकदम सुन्दर छ यहाँ भित्री रूपमा पनि। यहाँ ढुङ्गे धाराहरूदेखि लिएर डेकोरेसनमा पनि हामीले विशेष ध्यान दिएका छौँ। यो फेरि म फार्मको अर्को पार्ट आइरहेको छु। यो फार्मको अर्को पार्ट हो। यहाँ चाहिँ भेजिटेबलदेखि मेडिसिनल प्लान्टहरू पनि प्रशस्तै छ। यहाँ चिया, रोजमेरी, लेमन ग्रास, तुलसी लगायत थुप्रै यहाँ चाहिँ हाम्रो उत्पादनहरू छ। उता पछाडिपट्टि देखिएको छ, त्यहाँ गाई बाख्राहरू लगायत सबै छ, लोकल कुखुरा यस्तो सबै व्यवस्था गरिएको छ। यो छात्रावास अति नै एउटा परम्परालाई जोगाउने गरी त्यसलाई अलि मोडिफाई गरेर त्यसलाई मोडर्न टेक्नोलोजीमा अलिकति फ्युजन गराएर तयार गरिएको छ। यो असाध्यै राम्रो छ। यहाँ यसलाई धेरै मानिसहरूले आएर हेर्ने, बुझ्ने, जाँच्ने पनि गर्नुहुन्छ र अहिलेसम्म हामीले फिडब्याक यसको सकारात्मक पाएका छौँ। यो एउटा बहुआयामिक प्लेस तयार गर्नुभएको रहेछ लक्ष्मी प्रतिष्ठानले। यसको लागि चाहिँ यो हाम्रो एकदमै राम्रो कदम गर्नुभएको रहेछ भनेर हाम्रो चाहिँ प्रशंसा गर्नुहुन्छ उहाँहरूले। उक्त प्रशंसा म एक्लै नभएर यो संस्थालाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू र यहाँ बस्ने बालबालिकाहरूको प्रयास, हाम्रा कर्मचारीहरूको प्रयास, सम्पूर्ण लक्ष्मी प्रतिष्ठान टिमको प्रयास एकदमै जरुरी छ र उहाँहरूले गरिरहनु भएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो चाहिँ हाम्रो स्टोर हो। यहाँ चाहिँ जस्तै यता यो आलुहरूलाई पानी छरेर चाहिँ व्यवस्थित गरिएको छ। यता बेसारहरू, यता प्याजहरू, यहाँ हाम्रा तोरीहरू चाहिँ नि अर्ग्यानिक बेसार काटेर अब यो चाहिँ नि सुकाएर हामीले यसको ड्राई पाउडर बनाएर केहीलाई मार्केटमा पनि लैजाने प्रयास गर्दैछौँ। र हाम्रो यो 100% केही अब सुकेको पातहरू पनि भइसकेको छ। यो 100% अर्ग्यानिक हो। यो सबै यसरी नै हामीले तयार गरेका छौँ। मैले यो हरेक एङ्गलबाट यो छात्रावासलाई पनि कभर गर्दैछु भने छात्रावासको पछाडिबाट देखिएको स्कुल बिल्डिङ, हाम्रो स्कुल पनि सरस्वती माध्यमिक विद्यालय असाध्यै व्यवस्थित छ। त्यसले पनि हामीलाई एकदम खुसी प्रदान गरेको छ। कान्दाको कान्देश्वरी विद्यालय पनि यो वर्ष राप्ती नगरपालिकाभरिको 27वटा विद्यालयमध्ये नम्बर 1 मा पर्न आयो। त्यसले हामीलाई अति नै प्राउड गरेको छ। जुन विद्यालय चाहिँ त्यो नगरपालिकाको सबभन्दा दुर्गम, जहाँ आजसम्म बत्ती, पानी, सडक कुनै पनि कुरा नपुगेको ठाउँ हो। त्यसलाई हामीले प्रयास गरेर त्यहाँसम्म ल्याइपुर्याएका छौँ र यो अभियान, महाअभियानमा साथ दिनुहुने सम्पूर्णहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हामी एकजनाले गरेर हुने कुरा थिएन, धेरै हातहरू मिलेर यो काम हुन सफल भएको छ। हाम्रा सहयोगी दाताहरू र उहाँहरू का सम्पूर्ण परिवारप्रति पटक पटक शिर निहुराई ढोक गर्दछौँ। यो चाहिँ नि हाम्रो अर्को पानी पोखरी हो। यसलाई पनि हामीले रेन वाटर यसरी माथिबाट ल्याएका छौँ। यो यसलाई चाहिँ नि हलको माथिबाट यसरी यो पाइपको माध्यमले सबै झर्ने पानीहरूलाई हामीले यहाँ तल चाहिँ यसरी झारेका छौँ र यो ड्रेन हुँदै तल चाहिँ नि यसरी बिस्तारै यहाँ हुँदै जान्छ, यहाँ हुँदै जान्छ, यहाँबाट झर्छ। यो अलिअलि काम बाँकी नै छ। अनि यो जुन रातो देखिएको छ यो एजेलिना हो। यो चाहिँ नि हामीले यसबाट निकाले निकालै गर्न मिल्छ र यो चाहिँ हामीले खास गरी यो कुखुरा बाख्राहरूलाई खुवाउनु पनि प्रयोग गर्छौँ। यो असाध्यै न्युट्रिसियस हुन्छ। यसलाई चाहिँ नि हामीले विभिन्न विधिद्वारा राम्रो गर्न कोसिस गरिरहेका छौँ। केरा हाम्रो प्रशस्तै छ, यो मजाले फलि पनि रहेका छन् र हाम्रो यो बालबालिकाहरूको आवश्यकता यहाँको उनीहरूलाई न्युट्रिसनको लागि पनि सपोर्ट गर्छ भने केही बढी आयो भने आउने पाहुनाहरूले पनि किनेर लानुहुन्छ। 100% अर्ग्यानिक छ। यहाँ कुनै पनि मैले पटक पटक भनिरहेको छ, कुनै पनि केमिकलहरू प्रयोग गरिएको छैन। यो चाहिँ चारकोल भनिन्छ यसलाई। यो चाहिँ कोइला हो। यो विभिन्न चिक्राहरूबाट तयार गरिएको कोइला हो। यसलाई चाहिँ हामीले डस्ट बनाएर यो जरा कुहिन नदिन या त्यसको चाहिँ क्षारीय अवस्थालाई मिलाउनलाई हामीले प्रयोग गर्छौँ। यो प्रशस्तै छ हामीसँग। अनि यहाँभित्र चाहिँ यो ड्रमहरूमा चाहिँ विभिन्न फरक फरक तत्त्वहरू छ। यो चाहिँ हामीले मोस्टली इन्डियाबाट डाक्टर कृष्णचन्द्र वैज्ञानिक जो हुनुहुन्छ उहाँको थ्योरी हो यो, त्यताबाट हामीले ल्याएका हौँ। यो ट्राइकोडर्मा यो भए जति चिजहरू यो पनि उहाँको, यो तिनटै फर्मुला उहाँको हो। र यो चाहिँ जीवामृत हो। यसमा चाहिँ विभिन्न पदार्थहरू हाम्रो खालि गाईको यो खासै कस्ट पनि पर्दैन यसको, एकदम न्यून कस्टमा हुन्छ। यहाँ किन्नुपर्ने भनेको 1 किलो सखर र 2 किलो चनाको पिठो हो, बाँकी सबै आफ्नै पिसाबहरू के अरे गहुँ गोबर बाट हामी यो गर्छौँ। र हामीले औषधिको रूपमा पनि हामीले यो टनिक भनौँ न, विशेष गरी टनिकको रूपमा पनि यो बायो इन्जाइमहरूलाई पनि हामीले धेरै प्रकारका यो विविध खालेहरू हामीले प्रयोग गरेका छौँ। यो चाहिँ अनि राइस भिनेगरहरूदेखि लिएर यो थुप्रै हामीले मिसाएर यसलाई चाहिँ नि हामीले आफ्नो प्लान्टहरूलाई एकदम अर्ग्यानिक रूपमा र बलियो एकदम न्युट्रिसस बनाउन हामी कोसिस गरेका छौँ। हुन त म आफू मेरो ब्याकग्राउन्ड मेरो कृषि होइन र म केवल एउटा पर्यटन व्यवसायी हुँ र पनि म अहिले यो एग्रो फार्मको डेभलप गर्दै अलिकति त्यसलाई टुरिज्मसँग पनि जोड्न सकिन्छ कि भन्ने लाग्छ। त्यो फ्युचरको हो, इन फ्युचर हो त्यो। तर अहिले चाहिँ यो हाम्रो विशुद्ध बच्चाहरूलाई अभ्यास गराउने र हाम्रो छात्रावासको लागि आवश्यक तरकारीहरू लगायत मसलाहरू चाहिँ नि हामीले आफ्नै उत्पादनबाट खान सकौँ र त्यो 100% अर्ग्यानिक सकौँ। यो क्रममा चाहिँ हामीले सिक्छौँ पनि र फ्युचरको लागि हाम्रा केही बालबालिकाले यही काम गर्न पनि सक्छन्, किनभने उनीहरूसँग ठुलो नलेज हुन्छ। र अर्को चाहिँ नि हामीले यो चाहिँ नि सामान्य लगानीमा अब एउटा विषादी किन्नु पनि यत्रो प्याकेटको 400-500 पर्छ, त्यो पनि हानिकारक। अनि मल त अब यति बराबर हामीले चाहिँ नि रासायनिक मल किन्नु पऱ्यो भने कमसेकम यसमा 200 किलो छ, 200 किलो बराबर अर्ग्यानिक हामीले के अरे के ब्ल्याक मार्केटमा हामीले चाहिँ नि युरियाहरू जस्तो डिएपीहरू जस्तो ऊ किन्नु पऱ्यो भने त्यो चाहिँ नि कम्तीमा पनि यसको कस्ट 10,000भन्दा माथि पर्न आउँछ एक ड्रम बराबर, जसलाई हामीले केही रुपियाँमा 200-300 400 रुपियाँमा तयार गरेका छौँ। यसले चाहिँ अझ हामीले यसको रिजल्ट हेऱ्यौँ, त्योभन्दा अझ बेटर जुन केमिकलको त्यसले त माटै बिगार्छ, यसले त हजारौँ लाखौँ करोडौँ अरबौँ ब्याक्टेरियाहरू उत्पादन गरेर माटोलाई एकदम उर्वरा बनाउँछ र माटोलाई सधैँ चुस्त दुरुस्त राख्ने रहेछ। यसले हामीलाई एकदमै हौसला प्राप्त भएको छ। यो सामान्य विधिद्वारा उत्कृष्ट परिणाम ल्याउनलाई हामी कोसिस गरिरहेका छौँ।